यहाँ हलमा उपस्थित हुनुभएका तपाईहरू सबैप्रति म हार्दिक अभिवादन गर्दछु। आज यति खुसी लागेको छ त्यो कुरा गरेर साध्य छैन, किनभनेदेखि हामी विभिन्न ठाउँमा जाँदाखेरि, सुदूरपश्चिमको एउटा जिल्लामा जाँदाखेरि त्यहाँ यस्तै हलमा आयोजित एउटा कार्यक्रममा एकजना सहभागीले के भन्नुभयो भने, हेर्नुहोस्, हामीले समाज यस्तो बनाइसक्यौँ जहाँ काङ्ग्रेसले व्यवस्थापन गरेको वनमा कम्युनिस्टहरू घाँस दाउरा गर्न जाँदैनन्, कम्युनिस्टहरूले व्यवस्थापन गरेको वनमा काङ्ग्रेसहरू घाँस दाउरा गर्न जाँदैनन्, कम्युनिस्टहरूको घरमा मर्दा पर्दा काङ्ग्रेसहरू जाँदैनन्, काङ्ग्रेसहरूको घरमा मर्दा पर्दा कम्युनिस्टहरू जाँदैनन् र कुनै कुनै केसमा त दुईटा परिवारको बीचमा बिहावारी नभएको अवस्था पनि छ। तपाईहरूको पार्टीको कार्यक्रममा यस्तो राजनीतिक माहौलमा यहाँ यत्रो उपस्थिति देख्दा हामी चकित परेका छौँ भनेर दार्चुलामा एकजना सहभागीले भन्नुभएको थियो र सम्भवतः उहाँले सिङ्गो देशको प्रतिनिधित्व गरेर बोलिराख्नु भएको थियो। त्यस्तो अवस्थामा आज विवेकशील साझा पार्टीले आयोजना गरेको कार्यक्रममा यो हल भरिभराउ देख्दाखेरि यो देशको भविष्य अब साँच्चीकै सुन्दर छ भन्ने कुरामा हामी ढुक्क छौँ। त्यति मात्र होइन, अघि महेश भण्डारीजीले बोल्दाखेरि गण्डकी प्रदेशले सौन्दर्य, विश्वमै प्रशंसा योग्य सौन्दर्यलाई प्रतिनिधित्व गर्छ। गण्डकी प्रदेशले ठुल्ठुला साहित्यकारहरू जन्मायो, गण्डकी प्रदेशले ठुला ठुला कलाकार जन्मायो, तर गण्डकी प्रदेशले साँच्चीकै आम नेपालीले श्रद्धा गर्ने नेता किन जन्माएन भनेर प्रश्न गर्दै हुनुहुन्थ्यो। र जब उहाँ चौडा छाती लिएर यहाँ बोलिराख्नु भएको थियो, जब उहाँको आँखामा तेज थियो, उहाँको अनुहारमा तेज थियो, उहाँको आवाजमा ओज थियो, उहाँको दृढता थियो र उहाँको त्यो इमान आँखा आँखाले बोलिराखेको थियो, मैले सोचिराखेको थिएँ जुन मञ्चमा बसेर उहाँ बोल्दै हुनुहुन्थ्यो, हामी सरकारको नेतृत्वमा पुग्यौँ भने सम्भवतः त्यो नेतृत्वलाई उहाँले प्रतिनिधित्व गरिराख्नु भएको थियो। उहाँ मभन्दा 12-15 वर्ष कम उमेरको हुनुहुन्छ होला, उहाँले मेरो प्रतिनिधित्व पनि गरिराख्नु भएको थियो, उहाँले 20-22 वर्षका युवाहरूको प्रतिनिधित्व पनि गरिराख्नु भएको थियो र उहाँले जुन आत्मविश्वासका साथ बोलिराख्नु भएको थियो, उहाँको जस्तो पृष्ठभूमि छ त्यस्तो पृष्ठभूमि बोकेको र त्यो दृढता बोकेको साथीहरू हामीले पाएपछि हामी के कुरामा विश्वस्त छौँ भने साँच्चीकै अब हामी वैकल्पिक पार्टीबाट आउँदो निर्वाचनमा निर्विकल्प पार्टीको रूपमा स्थापित हुन्छौँ भन्ने हाम्रो विश्वास अझ बढेको छ। यो हलमा मलाई थाहा छ आज धेरै युवाहरू हुनुहुन्छ, तपाईहरूको हामीलाई होस्टेमा हैँसे चाहिएको छ, तपाईहरूको साथ चाहिएको छ, तपाईहरूको अग्रसरता चाहिएको छ, तपाईहरू हाम्रो सहयात्री भएर हिँड्नु पर्यो भन्ने हाम्रो आग्रह छ। तर हामीलाई थाहा छ यो हलमा आज धेरै ज्येष्ठ नागरिकहरू पनि उपस्थित हुनुहुन्छ। ती ज्येष्ठ नागरिकहरूको हामीलाई आशीर्वाद चाहिएको छ, तपाईहरूले आशीर्वाद दिनुहोला हामीलाई। हामी गरेरै देखाउँछौँ, तपाईहरूको आशीर्वाद हामीलाई चाहियो चाहियो। किन चाहियो भने तपाईहरूले यो सुन्दर देश कस्तो थियो भन्ने पनि देख्नु भएको छ, यो शान्त देश कस्तो थियो भन्ने पनि देख्नु भएको छ र तपाईहरूले ज्येष्ठ नागरिक हुने क्रममा जुन पीडा भोग्नु भएको छ त्यो पीडा अब तपाईहरूको छोरा नातिले, छोराछोरी नाति नातिनाले भोगुन् भन्ने तपाईहरू चाहनुहुन्न र त्यो बदल्न हामी आएका छौँ। त्यसै हुनाले तपाईहरूको आशीर्वाद हामीलाई चाहियो। मलाई हरेकचोटि पोखरा आउँदाखेरि असाध्यै खुसी लाग्छ, के अर्थमा भने बिहान उठेर अलिकति हिँड्दाखेरि नै स्वच्छ हावा लिन सकिन्छ। वरिपरि मौसम खुलेको बेलामा संसारमा बिरलै देख्न पाइने सौन्दर्य यो पोखरामा देखिन्छ। तर सँगसँगै दुःख के लाग्छ भने यो 30 वर्षको अगाडिको पञ्चायतको अवधिलाई छोडिदिउँ एकछिन, यो 30 वर्षको लोकतन्त्रको अवधिमा यदि सुशासनयुक्त सरकार भइदिएको भए यो पोखरा कस्तो हुन्थ्यो भन्ने परिकल्पनाले मलाई पीडा हुन्छ, किनभने मैले संसारका धेरै देशहरू त घुमेको छैन, तर म स्विजरल्यान्ड गएको छु। हाम्रा नेताहरूले धेरैचोटि नेपाललाई स्विजरल्यान्ड बनाउने भने स्विजरल्यान्ड बन्ने सिङ्गो देशको साँच्चीकै प्रतीक त पोखरै हो नि त। तर पोखरामा अहिले तपाईँले हिँड्नुहोस्, बाटो बाटोमा लत्रिएको तारले हिमाललाई छेकिदिन्छ, बाटो बाटोमा बनेका अल्का घरहरूले हिमाललाई छेकिदिन्छ, ताल अतिक्रमित भएको छ, पोखरा आउने बाटोहरू उबड खाबड पूर्ण छन् र हामी त्यसैमा अभ्यस्त भइसक्यौँ र हाम्रो पुस्तालाई त्यसले अलिकति पीडा पनि एक किसिमले दिन छोडिसकेको छ। तैपनि अलिकति सोच्यौँ भने पीडा हुन्छ। यस्तो सहरमा हामी तपाईँहरू बस्नु भएको छ। यो सहर साँच्चीकै सुशासनयुक्त सरकार भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने हामी सबैले कल्पना गर्न जरुरी हुन्छ। अघि मेरा अग्रज साथीहरूले बोल्दाखेरि किन त्यो परिवर्तन आएन भन्ने कुरामा उहाँहरूले विश्लेषण गर्नुभयो, उहाँहरूले तथ्यहरू दिनुभयो र उहाँहरूले हाम्रो देशले भोगेको विडम्बनाको बारेमा उल्लेख गर्नुभयो। म अब त्यो किन भएन भन्ने कुराबाट कसरी हुन सक्छ भन्ने कुरामा अलिकति प्रवेश गर्न चाहन्छु। हो, भएन। अघि सूर्यराजजीले भन्नुभयो यहाँ इन्जिनियर, सिभिल इन्जिनियर रहेन, यहाँ आर्किटेक्ट आर्किटेक्ट रहेन, काङ्ग्रेसको इन्जिनियर रहे, कम्युनिस्टको इन्जिनियर रहे, सरकारी कर्मचारी तपाईँ र हाम्रो करबाट तलब खाने तर्क कर्मचारीहरू, उनीहरू जनताका सेवक रहेनन्, उनीहरू काङ्ग्रेसका कर्मचारी भए, उनीहरू कम्युनिस्टका कर्मचारी भए। उनीहरूको हाबी यति भयो कि तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानुभयो भनेदेखि अधिकांश ठाउँमा अपवादलाई छोडेर तपाईँको काम समयमा हुँदै हुँदैन। यो समस्या हामीले भोग्यौँ। उहाँले भन्नुभयो हामी जस्ता विवेकशील साझा पार्टी आएपछि हामी विकल्पको रूपमा अगाडि आयौँ। पहिला विकल्प थिएन, अब हामी विकल्पको रूपमा अगाडि आयौँ। भोट दिनुहोस्, संसदमा गएर हामी तपाईँहरूको आवाज बुलन्द गर्छौँ। यी ठुला दलहरूले गरेका भ्रष्टाचार, अनियमितता, अकर्मण्यताको विरुद्ध हामी आवाज बुलन्द पार्छौँ, भोट दिनुहोस् भनेर भन्यौँ। भोट त पायौँ तर पर्याप्त भोट पाएनौँ र हाम्रो प्रदेश 3 मा 3 जना सांसदको प्रतिनिधित्व मात्रै भयो। हामी अरू सङ्घीय संसदमा प्रवेश गर्न पाएनौँ, किनभने यो समाज यसरी राजनीतिक रूपमा जकडिएको छ कि गएको 30 वर्षमा राजनीति गर्नै नहुने ठाउँमा पनि दलहरूले राजनीति गरिदिए र त्यो राजनीतिको गोटी बनाइदिए नागरिकहरूलाई, र नागरिकहरूले अलिकति आफूलाई फाइदा हुन्छ, किनभने स्वाभाविक हामी जुन किसिमको विपन्न राष्ट्र छौँ, आफ्नो परिवारलाई र आफूलाई फाइदा हुँदाखेरि स्वाभाविक रूपमा हामी अलिकति लालयित हुन्छौँ। त्यो हुने क्रममा जसरी हरेक नागरिकलाई बाक्लो राजनीतिको रङ लगाइदिए, त्यसले हाम्रो समाजलाई ध्वस्त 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 बनाइदिएको छ। यसरी ध्वस्त बनाइदिएको छ कि कुरा गरेरै साध्य छैन, काहीँ केही काम राम्रोसँग हुँदैन। हामी काठमाडौँबाट पोखरा आयौँ, बाटो कहीँसम्म छैन। यस्तो त्यो बाटोले हामीलाई छुँदा पनि छुँदैन, किनभने हामीले सधैँ देखेको बाटै त्यस्तो हो। अन्तर्राष्ट्रिय स्तरको कुरा छोडिदिनुहोस्, दक्षिण एसियाली स्तरको बाटो पनि हामी बनाउन सक्दैनौँ। बाटोको बीचको सेतो धर्का सिधा तान्न सक्दैनौँ। हामी कुनै पनि सरकारी निकायमा जाँदाखेरि राजनीतिक एकजना व्यक्ति नभेटिकन आफ्नो काम गराउन सक्दैनौँ। हामी कलेज होस्, हामी विश्वविद्यालय होस्, हरेक ठाउँमा जाँदाखेरि त्यो राजनीतिले यसरी ढाकिदिएको छ कि त्यहाँबाट हामी उन्मुक्तै हुन सक्दैनौँ। र त्यस्तो समाजमा समाज निर्माण भएको हुनाले हामी साँच्चीकै विकल्प छौँ भन्दा भन्दै र कैयौँ मान्छेले यिनीहरू राम्रा मान्छेहरू हुन्, यिनीहरू चाहिन्थ्यो राजनीतिमा भन्दा भन्दै पनि हामीलाई भोट दिनु भएन। अब त्यसलाई कसरी बदल्ने, हामीले के गर्ने बदल्नको लागि? यदि यो नबदल्ने हो भनेदेखि हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सबै यही स्थितिबाट गुज्रिरहनेछौँ र हामीले भोट दिएका नेताहरू विलासीपूर्ण जीवन बिताइरहनेछन्, त्यसमा शङ्कै नगरे हुन्छ। र यो स्थितिबाट बच्नको लागि अब अघि पनि सूर्यराजजीले नै भन्नुभयो, मेरा अग्रज वक्ताहरू सबैले भन्नुभयो, अब सोच बदल्ने कि नबदल्ने भन्ने कुरा हो। म एक दुईवटा मेरो चुनावको बेलाको यहाँहरूलाई उदाहरण दिन चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 मा म घर दैलो कार्यक्रममा गएको थिएँ। घर दैलो कार्यक्रममा जाँदा एउटा ठाउँमा यस्तो ठाउँमा पुगियो जहाँ बाटो डुङ डुङ धुलो उडिराखेको थियो, मसिनो धुलो उडिराखेको थियो। त्यो बाटोसँगै टाँसिएको एउटा घर थियो र त्यो घरको तलको ग्राउन्ड फ्लोरमा पसल थियो। त्योभन्दा माथिको फ्लोरमा एउटा कोठामा 32-33 वर्षका बुवा आमा र उनका 3 महिना 4 महिनाका एकजना छोरा र त्यो अर्को कोठामा चाहिँ उहाँहरूको पनि बुवा आमा, सम्भवतः 75 वर्षको हाराहारीको बुवा आमा बस्नुहुन्थ्यो। मैले घरमुलीलाई सोधेँ, यस्तो यो बाटो कहिलेदेखि यस्तो छ भनेर सोधेँ। उहाँले भन्नुभयो, भयो यो 4-5 वर्ष भइसक्यो यस्तै हो भनेर भन्नुभयो। त्यो 3 महिनाको बच्चाले जन्मेदेखि त्यहाँ धुलो बाहेक केही पिएको छैन। त्यो बच्चाको बाबुआमाले धुलो बाहेक केही पिएको छैन। उहाँहरूको पनि बाबुआमाले 75 वर्ष लगभगको उमेरमा धुलो बाहेक केही पिउनु भएको छैन। उहाँहरूले तर मलाई के भन्नुभयो, हेर्नुहोस् तपाईँहरू जस्तो मान्छेहरू आउनुभयो राजनीतिमा, आउनै पर्थ्यो, राम्रो भयो, तर हामीले त जमानादेखि काङ्ग्रेसलाई भोट दिएर आएको, काङ्ग्रेसलाई नै भोट नदिई हुँदैन, यस्तो बेलामा कसरी धोका दिनु? यो हो हामीले सृजना गरेको समाज। उहाँले काङ्ग्रेसलाई भोट दिँदाखेरि उहाँको 3 महिनाको बच्चाले निरन्तर धुलो पिराखेको छ, उहाँका बुढा बाबुआमाले निरन्तर धुलो पिराखेका छन्, उहाँको बाबुआमाले उहाँको परिवारले विषादी हालेको तरकारी खान्छन्, उहाँका नातेदार आफन्तहरू काठमाडौँमा मास्क लगाएर हिँड्छन्, अस्पताल जान पर्यो भने लाखौँ रुपियाँ खर्च हुन्छ, त्यो पनि नभएर कहिलेकाहीँ भारत दिल्ली लैजानु भनेर भन्छन्। तर उहाँहरू हामी राम्रो हौँ भन्दा भन्दै पनि, हामी राम्रो हौँ भनेर स्वीकार्दा स्वीकार्दै पनि हामीलाई भोट दिन चाहनुहुन्न। त्यसै गरी म अर्को एक ठाउँमा गएँ, दिल्ली बजारमा। त्यहाँभित्र कुनै कुनै ठाउँमा मोटरसाइकलै नपस्ने गल्लीहरू रहेछ। त्यो मोटरसाइकल पनि नपस्ने गल्लीको दुईतिर छेउमा 2 तला 2.5 तलाका पिलर हालेका घरहरू छन्। त्यो गल्लीमा किशोर किशोरी हिँड्दा अँध्यारोमा सुरक्षित छैन। आगो लागि भयो, इमर्जेन्सी पर्यो भने त कुनै उपाय नै छैन। त्यो गल्लीको छेउमा भएका घरहरूमा कहीँबाट पनि घाम पर्दैन, किनभने त्यसको छेउमा अरू 3 तला 4 तलाका घरहरू छन्। त्यहाँ नयाँ बच्चा जन्म भयो भने त्यो घरमा घाममा राखेर तेल लाउने ठाउँ छैन। तर त्यो घरको मुली भन्नुहुन्छ, हेर्नुहोस् तपाईँहरू त राम्रै मान्छे हो, आउनु पर्थ्यो, गर्नुहोस्, अब भविष्यमा साथ दिउँला, यो पटक त हेर्नुहोस् हामी पहिलादेखि एमालेलाई भोट हालेर आएको, एमालेलाई भोट दिनुपर्छ। अब यहाँ आज उपस्थित हलमा उपस्थित धेरै सहभागीहरू पक्कै पनि पहिला कुनै न कुनै राजनीतिक आस्था बोक्नु भएकै सहभागीहरू हुनुपर्छ। कतिपय स्वतन्त्र पनि हुनुहुन्छ होला, कतिपय साँच्चीकै दलमै प्रत्यक्ष रूपमा आबद्ध पनि हुनुहुन्छ होला। उहाँहरू सबैलाई मेरो विनम्र आग्रह के हो भने आज हामीले भनेका कुराहरू सुनिदिनुहोस् एकचोटि, भरे बेलुका गएर एकचोटि सोचिदिनुहोस्, आफूले आफैलाई प्रश्न गरिदिनुहोस्। कमसे कम लोकतन्त्रको सौन्दर्य के हो भने हामी एकअर्कासँग भद्र रूपमा संवाद गर्न सकौँ र त्यो संवाद गर्न हामी आएका हौँ। त्यसो हुनाले हाम्रा कुराहरू सुनेर केही पनि आपत्ति पर्दैन। त्यति गर्दा पनि चित्त बुझ्दैन भने चित्त बुझ्दैन, ठिक छ, लोकतन्त्रको सौन्दर्य नै त्यही हो र त्यसलाई स्वीकार्नुपर्छ। तर के सोचिदिनुहोस् भनेदेखि मैले जे भोगेँ क्षेत्र नम्बर 1 मा, आफ्ना बाबुआमालाई धुलो खुवाएर, आफ्ना छोराछोरीलाई धुलो खुवाएर, आफ्ना छोराछोरीलाई नराम्रो स्कुल पठाएर, आफ्ना बुढा बाबुआमालाई भर पर्न नसक्ने अस्पताल पठाएर, अनि आफ्नो तलब मान सधैँ न्यून राखेर, आफू दुखी भएर घरमा कोही बिरामी भयो भने घर जग्गा बेचेर उपचार गरेर आफू सधैँ दुखी भएर म त काङ्ग्रेस, म त कम्युनिस्ट भनेर काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई काठमाडौँमा विलासीपूर्ण जिन्दगी बिताउन् भन्ने तपाईहरूको आकांक्षा हो भने अझै पनि उहाँहरूलाई भोट हाल्नुहोस्, नत्र भए अब पुग्यो। किनभने नेता ठुलो होइन, तपाई र मेरो परिवार ठुलो हो, तपाई र मेरो देश ठुलो हो, तपाई र मेरो ठाउँ ठुलो हो, तपाई र मेरो गाउँ ठुलो हो। जहाँ गाउँ ठुलो मानिन्छ, जहाँ परिवार ठुलो मानिन्छ, जहाँ देश ठुलो मानिन्छ, जहाँ तपाई र हामी समग्र रूपमा हाम्रो हित हेर्छौँ, हो जसले त्यो हित हेर्छ त्यसलाई भोट दिने हो। होइन भनेदेखि तपाईहरूले आजसम्म कतिजना नेता गण्डकी प्रदेशबाट पठाउनु भयो, कतिजना नेता पठाएर के के पाउनु भयो? गण्डकी प्रदेशको हिजो तथ्याङ्क प्रस्तुत गर्दै हुनुहुन्थ्यो महेश भण्डारीजीले प्रशिक्षणको बेलामा। देशको 50% जलविद्युत उत्पादन हुने स्रोत गण्डकी प्रदेशमा छ। जलविद्युतले हामीलाई धनी बनाउँछ भनेर भन्छौँ। पोखरा गण्डकी प्रदेशमा छ। यो पोखरा कुनै विकसित राष्ट्रले पाएको भएदेखि यो पोखराको लागि मात्रै यो सिङ्गो देशमा एक वर्षमा 10 लाख पर्यटकहरू आउँछन्। यो पोखरा हेर्न मात्रै दशौं लाख पर्यटकहरू आकर्षित गर्न सकिन्थ्यो। यो कुनै स्वैर कल्पना होइन, यो अलिकति दूरदृष्टि भएको, अलिकति यो देश बनाऊ भन्ने सोच भएको, अलिकति इमान्दारी भएको नेतृत्व हुने हो भने यो 5 वर्षमा सम्भव हुने कुरा हो। 5 वर्षमा सम्भव हुने भनेको यहाँ तपाईहरू 75 वर्षको कोही उपस्थित हुनुहुन्छ भने तपाईँ 80 वर्ष हुँदाखेरि पोखराको सम्पूर्ण पोखरा र गण्डकी स्तरको आय स्तर वृद्धि हुने गरेर यो पोखरा सुन्दर हुने गरेर रूपान्तरण गर्न सकिन्छ। र त्यो किसिमको सोच लिएर जो अब साँच्चीकै यो देश बदल्छौँ भनेर आएका छौँ, अब साँच्चीकै विकल्प छ भनेर सोच्ने कि नसोच्ने? हामीले यति दुःख पाइसक्यौँ, यति पीडा भोगिसक्यौँ, यति विडम्बना देखिसक्यौँ, कोही विश्वास गर्न नै योग्य छैन। यस्तो अवस्थामा पनि हामी विकल्प भएर आउँदाखेरि हामीलाई बारम्बार गरिने प्रश्न के हो भने, तपाईहरू जस्तै सबैले राम्रा कुरा गरेका थिए, ती बिग्रिए, तपाईहरू बिग्रिनु हुन्न भन्ने ग्यारेन्टी के छ? हामीलाई धेरै ठाउँमा प्रश्न गरिन्छ। हो, ती बिग्रिए किनभने ती पहिला पनि बिग्रिएका थिए। यो कुरा हामीले किन नबुझेको? एउटा कालखण्डमा जति बेला केही पनि थिएन उनीहरू इमान्दार थिए, तर जब उनीहरूले मौका पाए, त्यो मौका पाएपछि अधिकांश कोही पनि सप्रिएका छैनन्, बिग्रिएकै छन्। र त्यो बिग्रिएको इतिहास बोकेको मान्छेहरूलाई हामीले बारम्बार भोट दिएर यो देशको नेतृत्व गर्न पठाएका छौँ। त्यसो हुनाले उहाँहरूको इतिहास र हाम्रो इतिहास तुलना गरेर हेर्नुहोस्। हामीले घमण्ड गरेर भनेको होइन, घमण्ड गरेर कसैले पत्याउनेवाले पनि छैन, तर विनम्रताका साथ हामी के भन्न सक्छौँ भने जीवनको यो बिन्दुमा हामी जुन इमानको धरातलमा टेकेर आफै मेहनत गरेर आइपुग्यौँ, अब बाँकी जीवन यो नाक काटेर बाँच्ने हामीलाई इच्छा छैन। कति बाँचिन्छ पनि थाहा छैन, कति बाँचिन्छ पनि कसैलाई थाहा छैन। कुनै पनि बेला मृत्यु आउन सक्छ भन्ने कुरा वास्तवमा भन्ने भने हरेक व्यक्तिको लागि प्रेरणाको स्रोत हुनुपर्छ। गल्ती गर्नु हुँदैन, किनभने मृत्यु कुनै पनि बेला आउन सक्छ र मृत्यु आउँदा मुस्कुराएर मर्न सकियो भने त्योभन्दा ठुलो सन्तुष्टि केही पनि हुँदैन। त्यसै कारणले हामी के भन्न सक्छौँ भने हामीले नबिग्रिकन, इमान्दारी नगुमाइकन क्षमताको आधारमा जीवनको यो बिन्दुमा आइपुग्यौँ र यो बिन्दुमा, जीवनको यो बिन्दुमा आइपुग्दाखेरि यदि केही पाउने हाम्रो व्यक्तिगत रूपमा पाउने रहर भइदिएको भएदेखि हामीलाई यो कठिन बाटो हिँड्नै पर्दैन थियो। हामीलाई हाम्रा जुन किसिमका पहुँचहरू थिए, हामीलाई जुन किसिमले विभिन्न राजनीतिक दलका नेताहरूले चिन्थे, हामी विभिन्न दलमा प्रवेश गर्न सक्थ्यौँ।
र हामीलाई ती अनुरोधहरू नआएका होइनन्, तर ती दलहरू प्रवेश गरेको भए के हुन्थ्यो? धेरै साथीहरूले नभनेका होइनन्, यो कठिन बाटो नहिँड्नुहोस्, किनभने यसबाट देश बनाउन सक्नुहुन्न, भएकै दलमा प्रवेश गर्नुहोस् अनि देश बनाउनुहोस् न भनेर हामीलाई धेरैले नभनेका होइन, तर हामीले जानी बुझिकन यो कठिन बाटो हिँडेका हौँ।
भएको दलमा प्रवेश गरेको भए के हुन्थ्यो म तपाईँहरूलाई भन्छु।
भएको दलमा प्रवेश गरेको भए हामी कोही राजदूत बन्थ्यौँ, कोही संवैधानिक आयोगमा नियुक्त हुन्थ्यौँ, कोही सांसद बन्थ्यौँ, कोही अलिअलि चाकरी गर्यो भने मन्त्री बन्थ्यौँ, हामी बन्थ्यौँ, तर यो देश बन्दैन थियो। हामी दलमा जान सक्थ्यौँ र त्यो व्यक्तिगत आकांक्षा बोकेको भएदेखि हामीलाई धेरै बाटोहरू खुला थिए, तर होइन, त्यसबाट हामी भन्दा के हुन्थ्यो? के हुन्थ्यो भने हामी ठुलो टाउको लिएर माला लगाएर विभिन्न सार्वजनिक कार्यक्रममा जान्थ्यौँ, तर हाम्रा छोराछोरी यो देश छोडेर जान बाध्य हुन्थे र तिनीहरू नेपाल फर्केर आउँदैन थिए। आज मलाई डर छ, के डर छ भने मेरा दुईजना छोराछोरी 10 वर्ष र 7 वर्षको हुँदाखेरि उनीहरूलाई मैले नेपाल, मेरो आस्था, मेरो विश्वास, मेरा आदर्शका कारण नेपाल लिएर आएँ। उनीहरू बेलायतमै जन्मेका थिए, उनीहरूको त्यहाँ बस्ने जन्मसिद्ध अधिकार थियो, उनीहरूलाई त्यहाँ नागरिकता लिने अधिकार थियो। मैले त्यो हरिदिएर उनीहरूलाई नेपाल लिएर आएँ।
त्यो हरेर नेपाल ल्याएँ भनेर मैले ठुलो काम गरेको भनेको होइन, तर नेपाल आएर पढेर मेरो छोराले एकदमै उत्कृष्ट नतिजा ल्यायो 12 क्लासमा। उसले अमेरिकाको एउटा राम्रो कलेजमा छात्रवृत्ति पायो, ऊ पढ्न गयो। भोलि ऊ नेपाल फर्किएन भने उसलाई नेपाल फर्केर आऊ भन्ने नैतिक आधार मसँग के छ?
भोलि ऊ नेपाल आउँदिन, त्यस्तो धुलो र धुवाँ खान आउँदिन, त्यस्तो अव्यवस्था सहन म आउँदिन भनेर भन्यो भने नेपाल आऊ भन्ने नैतिक आधार के छ मलाई? र म त्यस्तो नागरिक होइन जो छोराछोरी अमेरिकामा छन्, क्यानाडामा छन्, अस्ट्रेलियामा छन् भनेर म यहाँ गर्व गरौँ र 75-80 वर्षको उमेरमा बिरामी हुँदाखेरि एकजना सहयोगीको भरमा ओछ्यानमा ओल्टाइ पल्टाइ गरौँ र सहयोगीले मलाई औषधि खानिदियोस् र भेन्टिलेटरमा राखेपछि मेरा छोराछोरी नेपाल फर्कुन् भन्ने चाहना भएको नागरिक म होइन। र सम्भवतः हाम्रा विदेशमा लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरू कसैको त्यो चाहना छैन, तर बाध्यता छ। बाध्यता के छ भने सबैमा धुलो धुवाँ सहन सक्ने दृढता हुँदैन, सबैमा आफ्नो पेसागत वृद्धि विकासमा सम्झौता गर्न सक्ने आँट हुँदैन। उहाँहरूलाई देशको यति धेरै माया छ। हेर्नुहोस्, म विदेशमा बसेर फर्केको हुनाले मलाई पनि थाहा छ, घरबाट टाढा हुँदा घरको माया लागेको जस्तै देशबाट टाढा हुँदा देशको माया लाग्छ। उहाँहरूले यति धेरै परोपकारी कामहरू गर्नुभएको छ नेपालमा। अहिले विवेकशील साझा पार्टी जस्तो पार्टी नेतृत्वमा आइदियोस् भनेर यति धेरै सहयोग गर्नुभएको छ। किन गर्नु भएको छ भने यो देश बन्यो भने उहाँहरूमध्ये धेरै नेपाल फर्किनुहुन्छ। त्यसै कारणले यो देश तपाईँ र हाम्रो लागि बनाउनु पर्यो, नेताको लागि होइन। नेताले त दुःख गर्ने हो। संसारको विकसित देशहरूमा हेर्नुभयो भनेदेखि नेताहरूले दुःख गर्छन्, 14 घन्टा, 15 घन्टा, 16 घन्टा मरेर काम गर्छन् र जनताले सुख पाउँछन्। यो देशमा जनताले दुःख पाउँछन् र नेताले सुख पाउँछन् र त्यसलाई हामी लगातार स्वीकार्दै आइरहेका छौँ। अब त्यसलाई बदल्ने कि नबदल्ने? त्यसलाई बदल्ने भनेको अब अघि भनेको जस्तै हामी यहाँबाट काठमाडौँको यात्रामा हिँड्यौँ, बाटोमा बस बिग्रियो भने गन्तव्यमा पुग्नको लागि बस बदल्नै पर्छ, बस बदल्नै पर्छ। म बारम्बार भन्ने गर्छु, इमान बदल्नु हुँदैन, त्यसले तपाईलाई नाक ठाडो पारेर जिन्दगी बाँच्न सहयोग पुर्याउँछ, तर राजनीतिक आबद्धता बदलेर केही पनि फरक पर्दैन। राजनीतिक आबद्धता बदल्नै पर्छ। हामी तपाईहरूलाई भोलि सबैजना विवेकशील साझा हुनुहोस् भनेर भन्दैनौँ, तर तपाईहरू दल आबद्ध नागरिकबाट स्वतन्त्र नागरिकमा रूपान्तरण हुनुपर्छ चाहिँ हामी भन्छौँ। किन भन्छौँ भने स्वतन्त्र नागरिकले मात्रै गुण र दोषको आधारमा आफ्नो मत प्रयोग गर्छ। स्वतन्त्र नागरिक मात्रै वास्तविक परिवर्तनको संवाहक हुन सक्छ।
पूर्वाग्रह लिएर आग्रह बोकेर हिँडेको नागरिकले देशमा परिवर्तन ल्याउन सक्दैन। यति स्रोत साधन सम्पन्न देश छौँ, यति धेरै काठमाडौँ हेर्नुहोस् त्यति सानो उपत्यका छ, विश्व सम्पदा सूचीमा सूचीकृत 7वटा केन्द्रहरू छन्। बौद्धको स्तूप संसारको सबभन्दा ठुलो बौद्ध स्तूप मध्येको हो। त्यसलाई हामीले मार्केटिङ मात्रै राम्रोसँग गर्न जान्यौँ भने त्यसले झन्डै झन्डै फ्रान्सको आइफेल टावरको काम गर्छ। त्यसले हामीले गर्न जानेको छैन। हामीसँग के छैन? लुम्बिनी छैन कि, पशुपति छैन कि, पोखरा छैन कि, सुदूरपश्चिममा जानुभयो भने 6वटा देवी स्थानहरू छैन कि जहाँ भारतीय धार्मिक पर्यटकहरू आउनै पर्छ। हामीसँग जलस्रोत छैन कि, जडीबुटी छैन कि, के छैन? हामीभन्दा गए गुज्रेका अफ्रिकाका देशहरूले, हामीभन्दा भ्रष्ट देशहरूले, हामीभन्दा जातीय द्वन्द्वमा ध्वंस भएका देशहरूले 15-20 वर्षमा गरेको प्रगति तपाईँहरूले सुन्नुभयो, कतिपयले सुन्नुभएको छ होला, हेर्नुभयो भने हामी चकित पर्छौँ। र त्यो नसक्नाको कारण तपाईँ र हामी हौँ, नेताहरूलाई मात्रै दोष नदिउँ। किनभने लोकतन्त्रमा नेता बनाएका हामीले हौँ। लोकतन्त्रमा हामी कोही पनि अन्यथा नसम्झ्यौँ। हामीले परिवारमा फाइदा हुन्छ भनेर, व्यक्तिलाई फाइदा हुन्छ भनेर भ्रष्टाचार गरेका हामीले हौँ। यो कुरा हामी नबिर्सौँ। यहाँ पोखरामा तपाईँहरू जति पनि हुनुहुन्छ, काठमाडौँमा हामी छौँ पढे लेखेका, अलिअलि बुझेका जानेका। म कहिलेकाहीँ सोच्ने गर्छु र मैले लेखेको पनि छु, गाउँमा बसेका 70% कृषकले यो देश बिगारेको हो। उहाँहरू कृषि कर्म गरेर बिहान के खाउँ बेलुका के खाउँमा व्यस्त हुनुहुन्छ, उहाँहरूले बिगारेको होइन। दिनदिनै तपाईँको खाली सिसी र कागज कलेक्ट गर्ने नेपालीहरूले यो देश बिगारेको हो। दिनदिनै श्रम गरेर खाने श्रमिकहरूले यो देश बिगारेको हो। यो देश कसले चलाइराखेको छ? तपाईँ र मेरा परिवारका सदस्यहरू कर्मचारी तन्त्रमा तिनै छन्, सेनामा तिनै छन्, प्रहरीमा तिनै छन्, राजनीतिमा तिनै छन्, डाक्टर, इन्जिनियर, वकिल, पत्रकार सबै तिनै छन्। अनि देश कसले बिगार्यो? हामी त्यो नैतिक जिम्मेवारी लिने कि नलिने? अब त्यो नैतिक जिम्मेवारी लिएर मैले मलाई फाइदा गर्दाखेरि मेरा छोराछोरीमाथि अन्याय गरिरहेको छु भनेर सोच्ने कि नसोच्ने? छोराछोरीमाथि भएको अन्याय, हामीले व्यक्तिगत लाभ लिनको लागि गरेको अन्यायको लागि अब हामीले दोषको अनुभूति गर्ने कि नगर्ने? र हामीले त्यो दोषको अनुभूति गर्यौँ भनेदेखि एउटा बुझ्नुपर्ने के कुरा के हो भने, यो देश सम्पन्न भयो भने र सम्पन्न हुनको लागि 15 देखि 20 वर्षभन्दा बढी चाहिँदैन, एउटा तहको सम्पन्नताको लागि चाहिँदैन। र यो देश रूपान्तरण भयो भने हामी सबै अलिकति मध्यम आयका नागरिक भयौँ भने पनि हामी वर्षमा एकचोटि सिङ्गापुर घुम्न जान सक्छौँ, वर्षमा एकचोटि सोलुखुम्बु घुम्न जान सक्छौँ, वर्षमा एकचोटि थाइल्यान्ड घुम्न जान सक्छौँ परिवारसँग, किनभने हाम्रो आय स्तर बढ्छ। जसरी दक्षिण कोरियालीहरूको बढ्यो। दक्षिण कोरिया र हाम्रो 1960 को दशकतिर झन्डै झन्डै तपाईँको आय स्तर बराबर थियो। आज दक्षिण कोरियाको आय वार्षिक रूपमा 30,000 डलर भन्दा बढी छ, हाम्रो आय 1,000 डलरमा अल्झिएको छ। त्यसै कारणले देश बन्यो भने हामी सामान्य नागरिक हुँदा पनि हामी सुखी हुन्छौँ, हामी खुसी हुन्छौँ, हाम्रा छोराछोरीहरू राम्रो स्कुल जान्छन्, हामी राम्रो अस्पतालमा जान सक्छौँ, बुढेसकालमा हामीलाई सुरक्षाको अनुभूति हुन्छ। अहिलेको स्थिति के हो भने जिन्दगीभर काम गरेर राखेको 30-40 लाख रुपियाँ के को लागि त भन्दा हामी बुढाबुढी भएपछि अस्पताल खर्चको लागि भनेर राख्छौँ। एउटा गम्भीर रोग लाग्यो भने 30-40 लाख रुपियाँ 6 महिनामा सकिन्छ। त्यसपछि घर बेच्नुपर्छ, जग्गा बेच्नुपर्छ, नातेदारसँग ऋण लिनुपर्छ। त्यसरी हामी बाँचिराखेका छौँ। किनभने सुख के हो, समृद्धि के हो भन्ने सम्भवतः हामीले बिर्सिसक्यौँ। हामीले त्यो अनुभूत नै गर्न छोडिसक्यौँ। हामीले त्यो अनुभव गर्दै आएको भए पो हामीलाई गुमाएको महसुस हुन्छ। हामीले अनुभवै गरेनौँ भने कहाँबाट गुमाएको महसुस हुन्छ? त्यो स्थितिलाई परिवर्तन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यसै कारणले अब पहिला हो विकल्प थिएन, हामी बाध्य थियौँ कि त मतदान अधिकारै प्रयोग नगर्न पर्यो। मतदान अधिकार प्रयोग गर्ने हो भने गएर फेरि उनैलाई भोट हाल्नु पर्यो। अब त्यो स्थिति होइन। हामी आएका छौँ र हाम्रो पहिलो कदम नै यति सशक्त कदम भयो कि अहिले ठुला दलहरूको बीचमा भइराखेको बहस के हो भने आउँदो निर्वाचनमा यिनीहरूले जितेनन् भने पनि हामीलाई बिगार्न चाहिँ सक्छन् भनेर उनीहरूले सोच्न थालिसके। तर हामी उनीहरूलाई बिगार्ने होइन, उनीहरूलाई पछि पारेर हामी एक नम्बरको पार्टी भएर यो देशको नेतृत्व गर्छौँ भनेर अगाडि हिँडिराखेका छौँ। हामीलाई उनीहरूलाई बिगार्नु पर्दैन, हामी सप्रिन्छौँ, हामी सप्रिन्छौँ र हामी गर्छौँ। र हाम्रो आत्मविश्वास झन् झन् बढ्दै गइराखेको छ। किन गइराखेको छ भने हामीले पार्टी स्थापना भएको 3-4 महिनामा हामी राष्ट्रिय चुनावमा गयौँ, एकदम अन्यलका बीच गयौँ। हामीसँग सङ्गठनको जालो थिएन, हामीसँग सदस्यताको ठुलो आधार थिएन, तर हामीले राम्रो भोट लिएर आयौँ। अब चुनावपछि हामी सङ्गठन विस्तारको लागि देशभरि हिँडिराखेका छौँ, हामी सदस्यता विस्तारको लागि हिँडिराखेका छौँ। हामी सुदूरपश्चिममा गयौँ, त्यहाँ तपाईँहरू जस्तै यति ठुलो जमात हामीलाई सुन्न आइदिनु भयो, त्यसैमा हामी आभारी छौँ। किनभने सुनेपछि एकचोटि त सोच्न त सोच्नुहुन्छ होला नि, सही यिनीहरूले भने कि भनेनन् भनेर। त्यसै गरी हामी सुर्खेत आयौँ, हामी बुटोल गयौँ, हामी महेन्द्रनगर गयौँ, त्योभन्दा अगाडि अरू धेरै जिल्लाहरू गयौँ, जहाँ पनि हाम्रो बारेमा जिज्ञासा छ, यिनीहरूले गर्छन् कि भन्ने आशा छ। र हाम्रो भनाइ के हो भने हामी गर्छौँ गर्छौँ, कहिलेकाहीँ मैले भन्ने गरेको छु, यो देश नबनाइकन त मलाई कालले पनि लाँदैन भन्ने गरेको छु। र यो कुनै घमण्ड होइन, यो कुनै हठ होइन, तर तपाईँहरू सबैको हामीलाई साथ चाहिन्छ। हामीले यो देश बदल्ने हो भने तपाईँहरूको हात चाहिन्छ। तपाईँहरूले आएर ताली बजाएर गएर 3 वर्षपछि हामीलाई भोट दिएर मात्रै पुग्दैन। तपाईँहरूमध्ये धेरै साथीहरू हामीसँग आबद्धै हुनुपर्छ। हामी कहिलेकाहीँ सङ्गठन विस्तारको क्रममा विभिन्न ठाउँमा जान्छौँ। मलाई तराईको एकजना असाध्यै प्रतिष्ठित प्राज्ञ डाक्टर सुरेन्द्र लाभको नाम लिँदा गलत हुन्छ जस्तो लाग्दैन। उहाँ असाध्यै श्रद्धेय व्यक्तित्व हुनुहुन्छ तराईमा, देशभरि उहाँलाई श्रद्धा गरिन्छ। एकदमै यो देश हामीले बनाउनै पर्छ भन्ने भावना बोक्नु भएको प्राध्यापक हुनुहुन्छ। उहाँ हाम्रो कार्यक्रममा जनकपुरदेखि विभिन्न जिल्लामा आएर मञ्चबाट हाम्रो पक्षमा बोलिदिनुहुन्थ्यो। उहाँ हाम्रा 20-22 वर्षका युवा सदस्यहरूसँग बाटोमा तुल समाएर उभिदिनुहुन्थ्यो। उहाँलाई हामीले भन्यौँ, तपाईँको यस्तो साथ मात्रै पर्याप्त भएन, तपाईँ नेतृत्वको अग्रपंक्तिमा खडा भएर साँच्चीकै कमान्ड गर्नु पर्यो, तपाईँ कमान्डर भएर आउनु पर्यो भनेर हामीले धेरै बिन्ती भाउ गर्यौँ। तर उहाँले भन्नुभयो, होइन, म त तपाईँहरूसँग छँदैछु नि, तपाईँहरू गर्नुहोस्, म साथ दिइहाल्छु नि, म छु नै तपाईँहरूसँग, भन्ठान्नुहोस् न भनेर भन्नुभयो। तर उहाँ अग्रपंक्तिमा आउनु चाहनु भएन। हाम्रा त्यस्ता शुभेच्छुकहरू देशभरि धेरै छन्, त्यति मात्रै भएर हामीलाई पुग्दैन। हामीलाई अग्रपंक्तिमा आएर यो पार्टीको नेतृत्व गरेर अर्कोचोटि यो पार्टीलाई निर्विकल्प बनाउने साथीहरूको आवश्यकता छ। यदि ती कमान्डरहरू नै भएनन् भने शुभेच्छा मात्रै भएर पुग्दैन। त्यो कमान्डरहरू भएनन् भनेदेखि हामीले पछि भोट पाउने बेलामा जसले हाम्रो अलिअलि भाषण सुन्नुभएको छ, कुरा सुन्नुभएको छ र हामीलाई मन पराउनु भएको छ, उहाँहरूले मात्रै भोट दिनुहुन्छ। तर यो देशभरि हामीले आगामी निर्वाचनसम्ममा झन्डै 37,000 त नेतृत्व मात्रै जन्माउनुपर्छ वडादेखि केन्द्रसम्म गन्दाखेरि। 37,000 हाम्रो पार्टीबाट उम्मेदवार बनाउनुपर्छ हामीले देशभरि, स्थानीय निकायदेखि माथिसम्म हामीले हिसाब गर्दाखेरि। ती 37,000लाई एकजना समर्थक र एकजना प्रस्तावक चाहिन्छ, प्रस्तावक र समर्थक चाहिन्छ भन्दाखेरि कम्तीमा 1 लाख 1.25 लाख त हामीलाई सदस्यहरू मात्रै चाहिन्छ। ती सदस्यहरू भएनन् भने हामीले के गर्ने? भोलि तपाईँहरूले नै भन्नुहुनेछ, होइन हामीले त साथ दिएकै हो, देशभरि उम्मेदवार त उठाउन सकेनन्, अब उम्मेदवारै नभइकन यिनीहरूले गएर के गर्लान् भनेर तपाईँहरूले नै भन्नुहुनेछ।
त्यसै कारणले त्यो स्थिति आओस् भन्ने हामी चाहँदैनौँ। हामी तपाईहरू आज जसरी सहभागी हुनुभएको छ, घर गएर तपाईहरूले एकचोटि कृपया सोचिदिनुहोस्, विचार गरिदिनुहोस्, म साँच्चीकै यो देश बनाउने यात्राको एउटा योद्धा हुन सक्छु कि सक्दिनँ भनेर सोचिदिनुहोस् एकचोटि। ती योद्धाहरू हामीलाई नभई भएन हो। जो साथीहरू अझै पनि आफ्नो परिवारै पाल्न धाउधौ भइराखेको छ, उहाँहरूले हामीलाई शुभेच्छा दिन सक्नुहुन्छ, उहाँहरू आंशिक रूपमा सहभागी हुन सक्नुहुन्छ, पूर्णकालीन रूपमा सहभागी हुनुहोस् भनेर हामी भन्दैनौँ, त्यो अन्याय हुन्छ। तर जो साथीहरू साँच्चीकै आफ्नो खुट्टामा उभिनु भएको छ र जो समय दिन सक्नुहुन्छ, उहाँहरू आएर लड्नु पर्यो, लड्नु पर्यो, यो देश बनाउन लड्नु पर्यो। किनभने यो देश अब साँच्चीकै परिवर्तन गर्ने कि नगर्ने भन्ने प्रश्न हो। हामी त यतिचोटि धोका खाइसक्यौँ, अझै पनि फेरि होइन यिनीहरूले गल्ती गरे भनेर एउटा गल्ती गर्दाखेरि पुरानै दललाई गएर भोट हाल्ने। चुनावको बेलामा मैले धेरै प्रश्नहरूको सामना गरेँ। कस्तो हुँदो रहेछ भने हामीले गरेको सानो गल्ती पनि यति ठुलो हुने, अरूहरूले गरेको यति ठुलो गल्ती पनि कसैले वास्तै नगर्ने, किनभने यिनीहरू यस्तै हुन् भनेर भन्ने। अनि यो समाज त हामीले कस्तो बनाएका रहेछौँ भने राम्रो काम गर्छु भनेर अगाडि बढ्दा मैले राम्रो काम गरेको हो भनेर पाइला पाइलामा राम्रो काम गरेको हो भनेर प्रमाणित गरेर हिँड्नुपर्ने, तर नराम्रो काम गर्नुभयो भने कसैले प्रश्नै नगर्ने। कस्तो समाज बनाएको हामीले यो? हामीलाई अहिले पनि यहाँ केही सहभागीहरूले केही प्रश्नहरू तपाईँले सम्बोधन गरिदिनु पर्यो भनेर मलाई लेखेर दिनुभएको छ। नेत्रलाल भण्डारीजीले यहाँ लेख्नु भएको प्रश्नमा के छ भनेदेखि नेपालमा मौलाएको युरोपियन युनियनको पैसा खाएर हामीले राजनीति गरेको भन्ने हामीमाथि आरोप छ, बारम्बारको आरोप। नेपालमा जरा गाडेको क्रिस्चियन धर्म, हामी क्रिस्चियन धर्म फैलाउन आयौँ भन्ने बारम्बारको आरोप छ हामीमाथि। नेपालीको मनमुटुमा रहेको हिन्दू धर्म, हामी हिन्दू धर्म मास्न आयौँ भन्ने बारम्बारको आरोप छ। म फेरि पनि भन्छु, दशौंचोटि भन्छु, हामीले भनिसक्यौँ, कसैले पनि तपाईँहरू मध्ये कसैले पनि हामीले कुनै पनि विदेशी संस्थाबाट एक रुपियाँ त केही एक पैसा लिएको छ। हामीले सनातन हिन्दू धर्म मास्ने काम गरेका छौँ, हामीले अरू कुनै धर्मको प्रचार गरेका छौँ राजनीतिक दल भएर भन्ने एउटा प्रमाण ल्याइदिनुहोस्। हामी सार्वजनिक मञ्चबाट क्षमा याचना गर्छौँ र यो पार्टी नै भङ्ग गरौँ भनेर हामी प्रस्ताव राख्छौँ। म फेरि पनि भन्छु, आजसम्म यसरी इमानमा टेकेर आएको मान्छे बाँकी जीवन भ्रष्ट भएर कुनै अनैतिक काम गरेर यो नाक काटेर बाँच्ने रहर छैन। हामीलाई अर्को प्रश्न छ, धर्म सम्बन्धी नै प्रश्न जगन्नाथ कोइरालाजीले सोध्नु भएको छ। यहाँ विभिन्न समूहहरूले जातीय धार्मिक विषयलाई चर्काउन खोजिरहेका छन् भनेर। हो, चर्काउन खोज्नेहरू पनि होलान्, तर हामी सिङ्गो नेपाललाई अखण्ड राखेर यो देश रूपान्तरण गर्नुपर्छ भन्ने पार्टी हौँ। यो सिङ्गो नेपाल विश्वास गर्नुहोस्, अब हामी जस्ता इमान्दार, दृढता बोकेका, क्षमता भएका र दूरदृष्टि भएका नेतृत्वले यो देश हाँक्यो भने मात्रै यो सिङ्गो देश अखण्ड रहन्छ। हामी आयौँ भने यो देशको अखण्डता अझ दरिलो हुन्छ। अहिले यही दलहरूका कुरा गर्ने हो भने तपाईहरूले पत्र पत्रिकामा धेरै विश्लेषणहरू पढिराख्नु भएको छ। देशका गम्भीर व्यक्तित्वहरूले, सम्मानित व्यक्तित्वहरूले पनि देशको अखण्डता सङ्कटमा परेको प्रश्न गरिराख्नु भएको छ। हामीबाट त्यो सम्भावना छैन। हामीले यो देशको अखण्डता सङ्कटमा पर्नको एउटा प्रमुख कारण विदेशी हस्तक्षेप हो। विदेशी हस्तक्षेप नेपालमा किन भइराखेको छ? दलहरूमा, नेताहरूमा विदेशी हस्तक्षेप किन भइराखेको छ? किनभने दलका नेताहरू आफूलाई फाइदा हुने स्थितिमा, पार्टीलाई फाइदा हुने स्थितिमा मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि दूतावासभित्र ढुक्न जान्छन्, यसरी हात जोडेर जान्छन्, अनि हस्तक्षेप हुँदैन।
तपाईँ आफ्नो सम्मान राख्न सक्नु भएन भने अरूले तपाईँको सम्मानमा स्वतः घात गरिहाल्छ। दलका नेताहरू, भूतपूर्व प्रधानमन्त्री पोखराका बादशाहले बनाएको तपाईँहरूले कार्टुन सम्झिनु भयो भने द्वारिका होटेलमा आएर भारतकी एकजना नेत्री बस्दाखेरि नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर ती नेत्रीलाई भेट्न गएर बादशाहले बनाउनु भएको कार्टुनमा ढोका बाहिर कसैको सुरुवाल फुस्केको, कसैको कोट फुस्केको र त्यो कोट र सुरुवाल तानिराखेको कार्टुन बनाउनु भयो उहाँले। तिमीहरू यति नग्न छौ भनेर देखाउनु भएको। त्यो नग्नताको कारण विदेशी हस्तक्षेप भएको। हाम्रा देशका भूतपूर्व प्रधानमन्त्रीहरूको शयन कक्षमा चप्पल लगाएर मण्डी ओढेर राजदूतहरू प्रवेश गरेका छन्। हाम्रा देशका भूतपूर्व मन्त्रीहरूलाई प्लास्टिकको चेयर मेचमा वरिपरि राखेर विदेशी नेताहरूले भाषण दिएका छन्। लाज हुन्छ कि हुँदैन? हो, देशको अखण्डता त्यही भएर धरापमा परेको, देशको अखण्डतामाथि त्यही भएर प्रश्न उठेको। हामी त्यसो गर्दैनौँ। तपाईँहरू हाम्रो विवेकशील साझा.org हाम्रो वेबसाइटमा जानुभयो भने नेपालको कुनै पनि राजनीतिक दलले नगरेको काम हामीले गरेको छौँ। हामीले कूटनीतिक निर्देशिका बनाएका छौँ र त्यो कूटनीतिक निर्देशिकामा हामीले लेखेका छौँ, हाम्रा कुनै पनि केन्द्रीय नेताहरूले विदेशी संस्थाहरूसँग, विदेशी दूतावासहरूसँग सम्बन्ध राख्दाखेरि, भेटघाट गर्दाखेरि कुन किसिमको तरिकाले गर्नुपर्छ भनेर हामीले एउटा निर्देशिका बनाएको छौँ। त्यो तपाईँहरू सबैलाई म हेर्न अनुरोध गर्छु। किन त्यो गरियो भने हामीमाथि पनि भोलि हस्तक्षेप हुन्छ र देशका हरेक प्रमुख दलहरूमाथि, नेताहरूमाथि हस्तक्षेप भएपछि देशको अखण्डतामा प्रश्न उठ्छ र हामी कुनै पनि हालतमा त्यो हुन दिँदैनौँ। हामीले कूटनीतिलाई कसरी सन्तुलित ढङ्गबाट ह्यान्डल गर्ने भन्ने कुरा अहिलेदेखि नै विचार पुर्याइसकेका छौँ र त्यसको प्रमाण हो हाम्रो कूटनीतिक निर्देशिका। त्यसै कारणले गर्दाखेरि तपाईहरूले यो बारेमा चिन्ता नगरिदिनु होला। हामी साँच्चीकै गल्ती, हामी साँच्चीकै बेइमानी पूर्ण काम गर्दैनौँ। मैले चुनावको बेलामा बारम्बार भने, हामी मान्छे हौँ, हामी प्रकृतिका अंश हौँ। प्रकृति भनेको 12 घण्टा उज्यालो र 12 घण्टा अँध्यारो हुन्छ। हामी मान्छे भएको र प्रकृतिको अंश भएकोले हामीमा पनि अँध्यारा पक्षहरू छन्। हामीले पनि गल्ती गर्छौँ, हामी गल्ती गर्छौँ, तर यो देशलाई घात हुने काम गर्दैनौँ। हामी गल्ती गर्छौँ तर हामी बेइमानी गर्दैनौँ। कुनै पनि हालतमा हामी बेइमानी गर्दैनौँ। गल्ती गर्यौँ भने हामी अघि भनेको जस्तै तपाईँहरूसँग क्षमा माग्न हामीलाई लाज हुने छैन, हामी क्षमा माग्न तयार हुनेछौँ। मलाई यहाँ अर्को एक दुईवटा पनि जिज्ञासाहरू लेखेर पठाउनु भएको छ। एउटा चाहिँ लोकतान्त्रिक एकता आजको प्रमुख आवश्यकता हो कि भनेर तारा पार्खले सोध्नु भएको छ। लोकतान्त्रिक एकता आजको आवश्यकता हो, तर आडम्बरी लोकतन्त्रवादीहरूसँगको एकता आजको आवश्यकता होइन। भ्रष्ट लोकतन्त्रवादीहरूसँगको एकता आजको एकता आवश्यकता होइन। तिनले हामीलाई पनि बिटोलो बनाइदिन्छन्। त्यसै कारणले त्यस्तो एकता हामीले खोजेका छैनौँ। तर साँच्चीकै वास्तविक लोकतन्त्रवादीहरूसँग हामी एकता गर्न सधैँ तयार छौँ र त्यो गर्नु पनि पर्छ, किनभने ती सबैजना एक ठाउँमा आएर साँच्चीकै यो विवेकशील साझाको एउटा लहर नलियाइकन हामीले यो देश रूपान्तरण गर्न सक्दैनौँ। हामीलाई यो एउटा कम्पनीले कर नतिरेको र तपाईँहरू यसमा नबोल्नु भएको भनेर भन्नुभएको रहेछ। हामीले कर नतिर्नेहरूको बारेमा हामीले सधैँ बोलेका छौँ। उहाँले एनसेलको नाम उद्धृत गर्नुभएको छ गोविन्द ढुङ्गानाजीले। हामीले तपाईँहरू हाम्रो वेबसाइटमा जानुभयो भने हामीले विभिन्न समयमा धेरै प्रमुख राजनीतिक मुद्दाहरूमा हामीले बोलेका छौँ र हामीले स्पष्टसँग हाम्रा धारणाहरू राख्ने गरेका छौँ र त्यो राख्ने क्रम चाहिँ जारी रहन्छ। जे होस्, मैले अलि लामो समय लिएँ जस्तो मलाई लाग्छ, किनभने तपाईँहरू यति धेरै देख्दाखेरि म उत्साहित पनि भएँ र यहाँ जो पहिले नै विवेकशील साझा विकल्प हो उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ भनेर आउनु भएको छ, उहाँहरू सँगै हुँदै हुनुहुन्छ। जो विवेकशील साझाको धारणा के रहेछ, उहाँहरूले के भन्नु हुँदो रहेछ, एकचोटि सुनौन भनेर आउनु भएको छ।
उहाँहरूलाई म फेरि पनि एकचोटि आग्रह गर्छु, तपाईहरू जानुहोस्, हाम्रो वेबसाइटमा हाम्रो राजनीतिक सोचको बारेमा पढिदिनुहोस्, विचारको बारेमा पढिदिनुहोस्, हाम्रो मूल्य मान्यताको बारेमा पढिदिनुहोस्, हाम्रो पृष्ठभूमि हेरिदिनुहोस् र हामी यो देश रूपान्तरण गर्न योग्य छौँ कि छैनौँ तपाईहरूले नै विचार गरिदिनुहोस्। हामी परीक्षित हुन चाहन्छौँ, हामी जाँच दिन्छौँ आउँदो चुनावमा। त्यो जाँचमा पास गराउने कि फेल गराउने जिम्मा तपाईहरूको हो। तपाईहरूको मन जित्नको लागि हामी सधैँ प्रयत्नरत हुनेछौँ। तर लोकतन्त्रको एउटा वास्तविकता के हो भने मतदाताको मन र मत नबदलिएसम्म देश बदलिँदैन, त्यो चाहिँ पक्का छ। अब देश बदल्ने हो भने म काङ्ग्रेसै हुँ, म कम्युनिस्टै हुँ, म राप्रपा नै हुँ भन्नुको कुनै तात्पर्य छैन। हाम्रो छालाको रङ दिनदिन बदलिन्छ, प्रकृतिको रङ दिनदिन बदलिन्छ। म मेरो सिद्धान्त कहिले पनि बदलिन भन्नु जडसूत्रवादी सोच हो भन्छु म, माफ गर्नुहोला, किनभने हरेक कुरा बदलिरहेको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, when facts change, I change, do you भनेर भन्छन्। जब तथ्यहरू बदलिन्छन् म बदलिन्छु, तपाईँ बदलिनुहुन्छ भनेर सोधिन्छ। नेपालको तथ्यगत धरातल के हो भने त्यो धेरै बदलिसक्यो। तपाईहरू काङ्ग्रेस र कम्युनिस्ट हुँदाको तथ्यगत धरातल अहिलेको धरातलसँग मिल्दैन। तपाईहरूले भोट दिएर पठाएका नेताहरूको काठमाडौँमा हेर्नुहोस्, ठुल्ठुला महल छन्, ठुल्ठुला गाडी छन्, शानको जिन्दगी छ, तर तपाईको परिवारको जिन्दगी कति परिवर्तन भयो? तथ्यगत धरातलहरू बदलिएको हुनाले हामी विभिन्न पेसामा भएका साथीहरू सबै कुरा छोडेर यो देशै रूपान्तरण गर्नु पर्यो भनेर यो कठिन यात्रामा आएका छौँ। यो कठिन यात्रामा तपाईहरूले साथ दिनुभयो भने यो यात्रा सरल हुनेछ, नत्र धेरै गाह्रो हुनेछ। तपाईँ र हामी एक हौँ र हाम्रै जीवनकालमा यो देश बदलेरै छाडौँ। तपाईहरूको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।